लाई चाहिँ सुरज गुरुलाई दिने है। एकपटक यो पण्डाल घुमेर आउने परबाट सबै घुमिबक्सेलाई यताबाट हो लिएर जाउँ, हवस् नरोकौँ, लिएर गएर यो पण्डालको बीच बाटोबाट लिएर आएर यहाँ कलश राख्ने र भक्तजनहरूलाई यहाँ आसन ग्रहण गर्नुहुन अनुरोध गर्न चाहन्छौँ। स्वयंसेवकज्यू जति हुनुहुन्छ उहाँहरूले भक्तजनहरूलाई यो बीचको बाटोबाट पण्डाल घुमाएर यो बीच बाटोबाट सिधै लिएर आएर यो कलश चाहिँ हाम्रो स्टेजभन्दा अगाडिको ठाउँमा राखिनेछ है, ख्याल गरिबक्सोस्। हवस् जाउँ। हाम्रो मिडिया कर्मीज्यूहरू हुनुहुन्छ, उहाँहरूले सबैलाई यो हाम्रो कलश यात्रालाई लाइभ गर्नुहुनेछ, हामीले यो अभिलाषा राखेका छौँ भन्दै यो ध्वनि यन्त्र हाम्रो उद्घोषक दीप काफ्लेज्यूलाई अर्पण गर्न चाहन्छु। हरिओम।
सबैको जय होस्, सबैको मङ्गल होस्। भगवान पशुपतिनाथको सानिध्यमा हामी विराजमान छौँ। सम्पूर्ण श्रद्धालु भक्त मनहरू हामी भर्खरै सम्पन्न गण्डकी कोटियम पश्चात यतिखेर हामी भगवान भोले बाबाको चरणमा हामी उपस्थित रहेका छौँ। उनै भोले बाबाको कमल चरणमा कोटि कोटि वन्दना अर्पण गर्दै आजको कार्यक्रमलाई सभ्य भव्य रूपमा हामीले अगाडि बढाउन गइरहेका छौँ। माधव सेवा र मानव सेवाको कर्ममा सुन्दर ढङ्गबाट अगाडि बढिरहेको मानव सेवा फाउन्डेसनलाई यहाँहरूले अतः माया गर्नुभएको छ, अतः विश्वास गर्नुभएको छ र साँच्चै आज कसैले गर्न नसकेको कार्य यतिखेर नेपालका त्यो चाहे पूर्व होस् चाहे त्यो पश्चिम होस्, ठुला ठुला यज्ञ जस्तो कार्यक्रमहरूलाई अगाडि बढाउन सक्ने सामर्थ्य बोकेको संस्था हो मानव सेवा फाउन्डेसन। मानव सेवा फाउन्डेसन नेपालका संस्थापक अध्यक्ष राष्ट्रगुरु यज्ञ शिरोमणि बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजज्यूले एउटा यस्तो संस्थाबाट यस्तो संस्थालाई सञ्चालन गर्नुभएको छ जसले माधव सेवा र मानव सेवाको कर्ममा जोडिएर सदैव यस कर्ममा अगाडि बढेर सबैको मन र मुटुमा बस्न सफल हुनुभएको छ। सबैलाई हार्दिक हार्दिक स्वागत गर्दै ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082 हामी सबै भगवान भोले बाबाको यो पावन क्षेत्रमा पावन भूमिमा हामी विराजमान छौँ। हो, सबैको मनको कामनाहरू पूर्ति हुनको लागि आजदेखि श्रावणको 1 गतेदेखि सुरु भएको यस कार्य हामी भाद्र 21 गतेसम्म यस कार्यक्रमलाई सभ्य भव्य रूपमा हामीले सञ्चालन गर्नेछौँ।
सबैजना सम्पूर्ण श्रद्धालु भक्तजन लगायत समस्त धर्म अनुरागी मन, हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण भक्त सज्जनहरूमा म मञ्च सञ्चालक उद्घोषक कोश भारद्वाजको तर्फबाट स्वीकार्नु सबैलाई राधे राधे। एकचोटि सबैले प्यारसँग भनिदिनुहोस्, हर हर महादेव, घर घर महादेव। अलि जोरसँग हर हर महादेव, घर घर महादेव। श्रावण मास मास मध्येकै उत्तम मास, जुन मासमा भूत भावन भोलेनाथ आशुतोष भगवानको हामीले आराधना गर्ने गर्छौँ। श्रावण मासमा तन्त्र मन्त्र शक्ति आर्जनको पवित्र मास हो। श्रावण मास शक्ति आर्जनको, श्रावण मास पुण्य आर्जनको पावन मास हो। किनकि यही श्रावण मासमा भगवान भोलेनाथको आराधना हामीले गर्न पाइरहेका छौँ। सम्पूर्ण प्रिय भक्त भागवतहरू सबै मिली बसाई प्रारम्भ गर्दैछौँ, जुग जुग सम्झने गरी आरम्भ गर्दैछौँ। सबै मिली बसाई प्रारम्भ गर्दैछौँ, जुग जुग सम्झने गरी आरम्भ गर्दैछौँ। पूर्व मेची, पश्चिम महाकाली, उत्तर र दक्षिण हामी जहाँका भए पनि हाम्रो धर्म संस्कार संस्कृतिलाई बचाइराख्न बसाई शुभारम्भ गर्दैछौँ। हाम्रो धर्म संस्कार संस्कृतिलाई बचाइराख्न बसाई शुभारम्भ गर्दैछौँ। यो बसाई वैदिक सत्य सनातन धर्मको रक्षाका लागि हो। यो बसाई हामी सबै सनातनीहरूलाई एक सूत्रमा जोड्नका लागि हो। किनकि धर्मले सज्जन तोड्ने काम होइन, धर्मले जोड्ने काम गर्छ। धर्मले कहिले टुटाउने काम होइन, धर्मले जुटाउने काम गर्छ। आज हामीलाई श्रावणी मासमा यो पवित्र महिनामा पाशुपत क्षेत्रमा यो सनातनीहरूले गर्नै पर्ने एउटा अभूतपूर्व अनुष्ठानले हामीलाई जुटाएको छ, एक सूत्रमा जोडेको छ। तसर्थ यो सन्देश सारा सारा जगतभरि प्रवाहित गर्ने सङ्कल्पका साथमा यहाँहरूका बीचमा म मञ्च सञ्चालक उद्घोषक कोश भारद्वाज उपस्थित भइसकेको छु। सबैजनाले स्वीकार्नुहोला। राधे राधे, हर हर महादेव।
भगवानका सुन्दर गुणानुवाद र भक्तिरूपी ज्ञानको गंगामा अवगाहन गर्दै अबको करिब हामीले श्रावण महिनाको 1 गते अर्थात् आजको यो पवित्र दिनबाट प्रारम्भ भएको यो सुन्दर अनुष्ठान भाद्र महिनाको 21 गतेसम्म अनवरत रूपमा अगाडि बढ्नेछ। यो केवल अनुष्ठानात्मक यज्ञ, शक्ति आर्जनको यज्ञ छ। हामीले जान अन्जानमा गरेका कुकर्महरूलाई प्रायश्चित गर्दै, जान अन्जानमा गरेका गल्तीहरूलाई प्रायश्चित गर्दै सङ्कटहरूको मोचन होस् र सुख शान्ति समृद्धि होस् भन्दै सङ्कट मोचनको यज्ञ रहनेछ। तसर्थ आउनुस् प्रिय छन्, यो संसारमा मनुष्यले जानेर गल्ती गर्दैन, यो मलाई थाहा छ, तर नजानेर गल्ती हुन सक्छ। कसरी त भन्दा हिँड्दै गरेको एउटा बटुवाले पनि नजानेर नदेखेर सानो किरालाई कुल्चिएर मारेको हुन सक्छ। तसर्थ त्यस्ता जान अन्जानमा गरेका हाम्रा कुकर्म र पापहरूको मोचन गर्ने र प्रायश्चित गर्ने अनुष्ठान हो सङ्कट मोचन विराट ज्ञान महायज्ञ। ऐतिहासिक श्री पशुपति सङ्कट मोचन तथा मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082 को हामी समुद्घाटन सत्रको कार्यक्रम अर्थात् औपचारिक कार्यक्रमलाई यहाँहरूका बीचमा जोड्न चाहन्छौँ। कुनै पनि औपचारिक कार्यक्रमलाई हामीले प्रारम्भ गर्नु पूर्व हामीले सभाध्यक्षको आसन ग्रहणको अत्यन्तै अपरिहार्य हुने भएको हुनाले सभाध्यक्षको आसन ग्रहणलाई जोड्नुपर्ने हुन्छ। तसर्थ यति बेला भने यस ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082 का शतसङ्कल्पकर्ता र मानव सेवा फाउन्डेसन नेपालका संस्थापक अध्यक्ष यज्ञ शिरोमणि पूज्य श्री बालयोगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजजीलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्दै सबैजनाले जोरदार तालीले स्वागत गरिदिनका निम्ति पनि निवेदन गर्दछु र सभाध्यक्षज्यूको अनुमतिसँगै कार्यक्रमलाई विधिसङ्ग ढङ्गबाट अगाडि जोड्ने अनुमति पनि चाहन्छु। र यति बेला भने हामी अगाडिको कर्म जोड्दैछौँ। आजको प्रमुख अतिथिका रूपमा भने हामीले एउटा सुनौलो अवसर प्राप्ति गरेका छौँ। यहाँहरूलाई थाहा छ, वैदिक सत्य सनातन धर्मावलम्बी हामी हौँ। हामी वास्तवमा भन्ने भने सनातन धर्मलाई अँगालेर, सनातन संस्कृतिलाई अँगालेर अगाडि बढेका हामी सम्पूर्ण सम्पूर्ण जन र मन यहाँ उपस्थित भएका छौँ। यहाँहरूलाई स्मृति छ, यहाँहरूले गर्नुभएको छ, यहाँहरूले व्यवहारमा उतार्नु भएको छ। कुनै पनि शुभ कार्यको प्रारम्भ गर्दा पञ्चकन्यालाई हामीले अगाडि लगाउने गर्छौँ, हो कि होइन? हो कि नै? हो नि। र आज यसपटक भने हामीले निमन्त्रणा गर्नका निम्ति धेरै प्रयास त गऱ्यौँ, तथापि पनि अन्तिममा महाराजजीले यो प्रस्ताव गर्नुभयो, अब हामीले यस पटकको सङ्कट मोचन ज्ञान महायज्ञ यसरी सबैको सङ्कट मोचन होस् भन्ने याचना गरौँ, ताकि कुनै पनि शुभ कार्यमा पञ्चकन्या अगाडि लगाउँछौँ भने पञ्चकन्याहरूको प्रमुख आतिथ्यतामा हामीले दीप प्रज्वलित गरौँ र प्रमुख अतिथिका रूपमा पञ्चकन्यालाई निम्त्याउँ भनेर हाम्रो बीचमा पञ्चकन्या प्रमुख अतिथिका रूपमा हुनुहुन्छ। आज हाम्रो बीचमा गौतम स्वामीजी हुनुहुन्छ, उहाँ हाम्रो सनातनीको हिरा हो। श्रद्धेय स्वामीज्यूलाई जोरदार तालीका साथमा आसन ग्रहण गरिदिनका निम्ति हार्दिक निवेदन गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा अत्यन्त आदरणीय परम पूज्य परम वन्दनीय चर्चित व्यासाचार्य पूज्य गुरुदेव पण्डित श्री सागराचार्य गुरुदेवको आगमन भएको छ। परम आदरणीय श्रद्धेय अमृतशरण देवाचार्य पूज्य गुरुदेव हुनुहुन्छ। पूज्य गुरुवरलाई पनि जोरदार तालीका साथमा आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा अत्यन्त आदरणीय व्यक्तित्व प्रतिनिधि सभा सदस्य माननीय श्री किरण शाहज्यूको आगमन भएको छ। माननीय ज्यूलाई पनि विशिष्ट आमन्त्रित व्यक्तित्वका रूपमा जोरदार तालीका साथमा आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। प्रतिनिधि सभा सदस्य माननीय श्री किरण शाहज्यू जोरदार ताली स्वागत गरिदिनुहोला। यसै गरी हाम्रो बीचमा यहाँ हामीले हरेक व्यक्तित्वहरूलाई निमन्त्रण गरेका छौँ। सामाजिक, धार्मिक र हरेक क्षेत्रमा अगाडि बढ्नुहुने र चलचित्र उसरी भन्यौँ रङ्गमञ्च क्षेत्रमा जीवन समर्पित गर्नुहुने एउटा यस्तो साधक हामीले आज पाएका छौँ। आदरणीय हाम्रो सबैको गौरव, हाम्रो नायक, हाम्रो बीचमा नायक सरोज खनालजीको आगमन भएको छ। जोरदार तालीसे स्वागत गरिदिनुहोला। जय होस्। अमेरिकामा सरोज खनाल, नेपालमा राजेश हमाल भन्ने गीत सुन्थ्यौँ, नाच्थ्यौँ दाइ हामी, र अहिले त दाइ नेपालमै हुनुहुन्छ। धेरै धेरै सम्मान छ। सबैजना आफ्नो ठाउँमा ससम्मानपूर्वक विराजमान भइदिनुहोला। हामी औपचारिक कार्यक्रमलाई सुन्दर ढङ्गबाट प्रारम्भ गरिरहेका छौँ। एकपटक सबैजनाले भनौँ हर हर महादेव, घर घर महादेव। स्वागत मन्तव्यसँगै कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनका निम्ति म यो ध्वनि यन्त्र ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञका शतसङ्कल्पकर्ता परमादरणीय परम पूजनीय आजका सभाध्यक्ष श्रद्धेय पूज्य यज्ञ शिरोमणि बालयोगेश्वर विजयश्री कृष्णमूर्तिजी महाराजलाई मैले अग्रभागमा स्वागत गर्दछु। जय होस्।
जय श्री पशुपतिनाथ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् जनः। सर्वप्रथम यो मातृभूमि जगत जननी जगदम्बे अम्बे भवानी नेपाल आमाको चरणमा साष्टाङ्ग दण्डवत कोटि कोटि प्रणाम नमन वन्दना गर्दै राष्ट्रदेव पशुपतिनाथको श्री चरणमा कोटि कोटि दण्डवत प्रणाम नमन अर्पण गर्दै सारा देशभरिका सम्पूर्ण शक्तिपीठहरूलाई स्मरण गर्दै सम्पूर्ण कुलदेवता, पितृदेवता, पूज्य गुरुवर्गज्यूहरू, मेरा मातापिता, सम्पूर्ण शुभचिन्तकज्यूहरूलाई यथाशक्य स्मरण गर्दै आज यो नेपालकै इतिहासमा पहिलो पटक, एक युगमा एक पटक, इतिहासमै पहिलो पटक, हाम्रो जीवनकालमा प्रथम पटक आराध्यदेव पशुपतिनाथ भगवानको आँगनीमा आज श्रावण महिना, शिवप्रिय महिना, श्रावण मासको आज प्रथम दिन यो सङ्क्रान्तिको पावन अवसरमा जो ऐतिहासिक श्री पशुपति मनकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082 जो श्रावण 1 गतेदेखि भाद्र महिनाको 21 गतेसम्म आयोजना हुँदैछ। आज यो प्रथम दिवस, यो प्रथम सत्र भनौँ, समुद्घाटन समारोहमा हामी छौँ र अत्यन्तै छोटो समयमा विशाल यज्ञको परिकल्पना र सङ्कल्पले धेरै कर्महरू अझै अगाडि बढाउन बाँकी नै छ। तर पनि हामी आज समुद्घाटनको यो सङ्घारमा आइपुगेका छौँ। म अत्यन्तै हर्षित र गर्व महसुस र खुसीको अनुभूति गरिराखेको छु। म अगाडि सबैलाई स्वागत अभिनन्दन पूज्य गुरु महाराजज्यूहरूलाई गर्दै र यहाँ मञ्चमा आसीन अन्य गुरुवर्ग माताज्यूहरू, साधु सन्त, पूज्य गुरुदेवहरूको हृदय श्रीचरणमा कोटि कोटि दण्डवत प्रणाम नमन र पशुपति क्षेत्र विकास कोष र पशुपतिभित्र सबै क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सबैलाई धन्यवाद पनि अर्पण गर्न चाहन्छु जो अहिलेसम्म गर्नुभयो र हाम्रो विभिन्न चारवटा बाजाका टिमहरूलाई पनि स्वागत छ। आफ्नो तर्फबाट के गर्न सकिन्छ यथाशक्य सहयोग साथ गर्नुहोला। पोहोर सालको कोटिहोम ज्ञान महायज्ञबाट सङ्कलित रकमले भक्तपुरमा 3 रोपनीभन्दा बढी जमिन हामीले प्राप्त गरेका छौँ। केही रकम यहाँ पशुपति कोटिहोमको रकम हामीलाई एकदमै कठिन थियो त्यहाँको जमिन किन्दाको अवस्थामा अहिले आश्रमको आफ्नै जमिन त्यहाँ भएको छ। दर्जनौँ आमा बुवाहरू जो सडकमा बसिरहनुभएका आमा बुवाहरूले त्यहाँ आश्रय पाउनुभएको छ र मामाघर आश्रम ललितपुर जो अभिभावकविहीन बालबालिकाहरूको संरक्षण गरिन्छ र अहिले 3वटा विद्यालयमा 86 जना बच्चाहरूले पढ्दै हुनुहुन्छ। त्यहीँ हाम्रो आश्रममै बस्ने, त्यहीँ खाने, बाहिर पढ्न जाने गर्नुहुन्छ र आश्रमले पनि त्यहाँ करिब पशुपति कोटिहोमबाट केही रकम बचाएर 2 करोड रुपियाँले त्यहाँ जमिन किनिएको छ। अझै 3 करोड रुपियाँ जमिनको अझै तिर्न बाँकी छ। हामीले अलिकति मामाघर आश्रमको नाममा जमिन पास पनि गरिसकेका छौँ पोहोरको पैसाबाट र यो कामहरू गरिएको छ। र नेपालकै इतिहासमै होला कुनै अनाथालय आश्रममा बस्ने बालिकाले एसईईमा A+ पनि ल्याउन सफल हुनुभयो पहिलो पटक हाम्रो बहिनीले। त्यहाँ बच्चा बच्चीहरूलाई त्यहीँ ल्याएर पढाइन्छ।
हामीले हाम्रा पञ्चकन्याहरूलाई देवीका रूपमा, सरस्वतीको रूपमा, राधाका रूपमा र हाम्रो कन्या छोरीहरूलाई वास्तवमा भन्ने हो भने हामीले यो धरतीका रूपमा पुज्ने गर्छौँ। आज उनै पञ्चकन्या हाम्रो बीचमा हुनुहुन्छ र यस शुभ कार्यमा, शुभ कर्मका निम्ति शुभ कार्यलाई विधिसङ्ग ढङ्गबाट शुभारम्भ गर्दैनका निम्ति पञ्चकन्या हाम्रा पाँच कन्याहरूलाई निवेदन गर्छु र उहाँहरूले प्रज्वलित गर्ने दीप भनेको पशुपतिनाथ भगवानबाट पशुपतिनाथ भगवानका मूल भक्त आदरणीय गणेश भट्टजीले जुन प्रदान गर्नुभएको छ दीप प्रज्वलित गरेर हामीलाई सोही दीप हामीले यहाँ लिएर प्रज्वलित गर्दैछौँ पानसमा। र हाम्रा गुरु ब्राह्मण पण्डितज्यूहरू उहाँहरूबाट स्वस्ति वाचन यहाँबाट प्रारम्भ हुनेछ। पञ्चकन्याज्यूहरूबाट दीप प्रज्वलित हुनेछ भने अग्रभागमा आसीन आदरणीय व्यासाचार्य गुरु महाराजज्यूहरू यो कर्ममा सहभागी हुनुहुनेछ।
हरि ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येम क्षभृज्जतराः, स्थिरैरङ्गैस्तुष्टुवा गुंसस्तानो बिर्व्यासे माहि देवायितं जदायु द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरा।
धेरै धेरै धन्यवाद परम आदरणीय पूज्य गुरुवरहरूलाई। स्वस्ति वाचन गुरुवर्गहरूबाट र पञ्चकन्याहरूबाट दीप प्रज्वलित गरी ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082 को समुद्घाटन भएको छ।